आमामा ल, मैले भ्लगरहरू देखिरहन्थेँ कि साइक्लिङ भ्लगरहरूको दिपो रहेछ यो बाटो त। ल चल्दिने दाइ, ल केही छैन। काठमाडौँमा पनि यस्तो खतरनाक दामी के रुखहरू भएको ठाउँमा आइसकेको छु, सक्नुहुन्छ। ठ्याक्कै माकुरी के यस्तो काठमाडौँ जस्तै नदेखिने।
त्यो यात्रा पुरा गर्न नसके पनि यात्रा चाहिँ कन्टिन्यू हुनेछ। म पनि अहिले एकदमै डिमोटिभेट भएको छु। राम्रो कमेन्ट छोडेर मोटिभेसन गर्नु होला भन्न चाहन्छु। Hello, welcome back my new vlog everyone. सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, अनि म चाहिँ विश्व साइकल यात्री। अनि आज चाहिँ घरबाट निस्केको 13-14 दिन भइसकेको छ एभ्रिवान। अहिले चाहिँ छु म काठमाडौँको जोरपाटी भन्ने ठाउँमा छु। अनि त्यही हो आजको इन्फर्मेसन चाहिँ गाइज, अगाडि गएर बुझौँ होइन। अनि पछि मैले चाहिँ आज के कस्तो हुन्छ अगाडि क्लिप हेरेर थाहा पाइसक्नु होला। अहिले चाहिँ म कपन डाँडामा जाने योजना छ, यहाँदेखि 10-15 मिनट लाग्ने रहेछ। अनि त्यही हो आजको मेरो काठमाडौँको बसाइ के कस्तो भयो, अनि 2-3 दिन भ्लग आएको थिएन होइन, अनि पछि के कस्तो सबै इन्फर्मेसन दिन जाँदैछु। अनि त्यही हो, अब चाहिँ अरू कुरा चाहिँ बाटोमा गर्दै जाम्ला, अनि अरू कुरा पनि माथि कपन डाँडातिर गएर गरौँला, सबैजनाले हेर्दै गर्नु होला है त।
ल एभ्रिवान, अब चाहिँ कपनतिरको डाँडातिर जाँदै हो होइन। यहाँदेखि 3-4 किलोमिटर पर्ने रहेछ। सो बिस्तारै बढौँ अगाडि। आमामा ल पानी परेर गाइज यस्तो चिसो मौसम भइरह नि त, कुरै छोडिदिउँ न होइन। सही हो। ल यहाँ अगाडि चाहिँ पुरै जङ्गल देखिरहेको छ कि। उहु ल दामी। काठमाडौँतिर चाहिँ पानी परेर हैरान भइरहेको छ गाइज। त्यतातिर के कस्तो अवस्था सबैजनाले कमेन्ट गर्नु होला होइन। आमा अझै भर्खरै फाटेको है पानी चाहिँ बिहानसम्म पर्दै थियो। अनि जे होस् हिजो राति चाहिँ निसे दाईको कोठादेखि एकजना हाम्रो दाईको कोठामा आएको छु, हेटौडा घर रहेछ उहाँको चाहिँ। अनि जे होस् मजाको होइन, खुसी लाग्ने यार। ल जे होस् काठमाडौँमा सबैजनाले सपोर्ट गरिरहनु भएको छ, सबैजनाले सपोर्ट पनि गर्नु होला। बाटो अनि त्यहाँ पालतिर पनि दामी दामी डाँडाहरू देखिएको छ, त्यतातिर हुन्छ कतातिर हुन्छ, गएर मजाले गफ गर्नुपर्छ है त। बिहान अहिले चाहिँ त्यो डाँडातिर आइसक्यो होइन। आमा त्यो राजकुमार मगरहरू पनि साइकल गुडाउन ओह्रालोदेखि उकालोदेखि ओह्रालो झार्ने यही बाटो रहेछ क्या आउने। दामी रहेछ। ल माथितिर ल यो डाँडातिर छिरौँ होइन, कुनबाट जाने होला यार, म जानुपर्ने चाहिँ सायद त्यतै माथिल्लोपट्टि होला होइन, जाऊँ है त। बिहान यो चाहिँ जोरपाटीको ठाउँ रहेको छ होइन, यतापट्टि चाहिँ पुरै देखिने जोरपाटी भयो। अनि यो चाहिँ बागमती रिभर हो है, बागमती नदी। अहिले चाहिँ पानी सानो आइरहेको छ। दामी देखिने ल देख्न सक्नुहुन्छ होइन काठमाडौँको जोरपाटी भन्ने ठाउँमा। अलि उता चाहिँ बौद्ध परेको छ। आमा यता पो रहेछ। एकतालि चाहिँ म यी यता तलतिरसम्म त आएको थिएँ, तर बल्ल यहाँ आएर यो डाँडामा आएर हेरेपछि थाहा भयो कि यो ठाउँमा आएको भन्ने। जे होस् मलाई यहाँनिर थाहा पनि थिएन अब बागमती रिभर छ भनेर। जे होस् यस्तो बवाल देखिने यहाँबाट। अनि त्यही यहाँदेखि अझै माथितिर जाऊँ होइन। बिहान यहाँनिर चाहिँ यस्तो खतरा हिलो छ कि यो डाँडा, यो माथि डाँडामा जाने नाम चाहिँ के हो ट्याक्कै थाहा छैन, तर माथितिर के छ त्यो मलाई पनि थाहा छैन होइन। बाटो चाहिँ हिलो पुरै पानी परेछ नि त 2 दिन, यस्तो खतरा हिलो भइरहेको छ। ल त्यहाँ माथि बाइक पनि अड्क्यो आम्मा, ल सही हो। अनि गाइज अब त्यही अलि माथि डाँडातिर जाऊँ, के छ त्यता घुम्ने यस्तो ठाउँ, अनि टक्क मजाले बसेर गफ गर्नुपर्छ। अनि केही छैन होइन, रमाइलो भइरहेको छ काठमाडौँमा यात्रा चाहिँ, काठमाडौँमा बसाइ चाहिँ राम्रै छ। अनि त्यही अहिले चाहिँ यो कपनको डाँडामा आइसकेको थिएँ, अनि यस्तो खतरा हिलो के छ्या, तलतिरबाट पनि यस्तो खतरा आइरहेको छ। अनि त्यही एकछिन अलि माथि पुगौँ है त।
आमा हिलो हिलो है हिलो है, चलाएर गइदिउँ क्या म पनि पुरै माथि 10 गियरमा हालेर के मजा हुन्थ्यो। बाइकहरू नाचिरह है त्यहाँ, सही हो। ल ल स्कुटी त कट्यो। आमा जङ्गल जे होस् काठमाडौँमा पनि यस्तो दामी डाँडाहरू रहेछ कि मजाले बसेर गफ गरे जस्तो। धकल्दिने दाइ, धकल्दिउँ ल है त, जान्छ होला। ल ल ल ल ल ल केही छैन, जान्छ न अब त। ल त्यो ल हस् हुन्छ दाजु, के धन्यवाद पर्दैन।
ल एभ्रिवान, अब चाहिँ खुट्टा पनि भ्याइसक्यो, केही छैन होइन, सहयोग गर्नुपर्छ नि त। कसैको गाह्रो अवस्थामा कहाँ हेरेर बस्न सक्छ त आरसी दानियलले, अनि आरसी दानियलको फ्यानहरूले, आरसी दानियलको फ्यामिलीहरूले होइन। त्यही हो, अब चाहिँ यहाँनिर चाहिँ यस्तो ठाउँ आएको छ। दामी यार, काठमाडौँमा पनि यस्तो दामी डाँडाहरू रहेछ भन्ने मलाई थाहा थिएन एभ्रिवान। जे होस् खुसी लाग्यो होइन, ट्याक्क हाम्रो गाउँतिरको लाइम डाँडातिरको याद आउने कि यस्तो देखेर त, गाउँतिरको ठुल्ठुलो पहाडहरू या हुन्छ नि त्यस्तो खालेको याद आउने कि, जे होस् माइन्ड फ्रेस भयो यार। अनि जे होस् खुसी लाग्यो। आमा जे होस् आरसी दानियललाई चाहिँ हरियाली डाँडा पाखा चाहिँ एनी how चाहिन्छ चाहिन्छ तब खुसी लाग्छ कि होइन। अब अगाडि यता माथि चाहिँ नजाऊँ, यता अगाडि जाऊँ है त। एभ्रिवान यहाँनिर चाहिँ बाटो यस्तो रहेछ। मैले त्यहाँ साइक्लिङ भ्लग गर्नेवालाहरूको चाहिँ यतातिरको भ्लग देखेकै खै के हो है, यो सानोतिर बाटोतिर कुद्दाको भिडियो देखिरहेको थिएँ कि। अब हामी पनि यता हुँदै कुदाऊँ होइन। दामी यार, ओए ल सही हो, क्या बवाल देखिने है। आमामा ल, त्यो मैले भ्लगरहरू देखिरहन्थेँ कि साइक्लिङ भ्लगरहरूको, यता आउँदै पो रहेछ यो बाटो त। ल दामी यार, सही हो। ल ए बाटो त आम्मा दामी रमाइलो खालको रे, सही हो। अब यहाँबाट फेरि उकालो रहेछ, यताबाट आउनु त गाह्रो रहेछ त। ल गाइस यहाँबाट फर्केको किनकि त्यहाँनिरसम्म मात्र रहेछ कि बाटो चाहिँ, फेरि फर्केर त्यही ठाउँमा जानु पर्यो यहाँ रोडमा। ल आमा ल सही हो, हैट कहाँदेखि कहाँ आयो फेरि आइदिनु पर्यो। अलि माथि जाऊँ है त। अब चाहिँ यो काठमाडौँमा पनि यस्तो खतरनाक दामी के रुखहरू भएको ठाउँमा आइसकेको छु। मलाई चाहिँ थाहा नै थिएन कि यता आउँदा यस्तो ठाउँ छ भनेर। सो फाइनली आइयो। अब चाहिँ केही अगाडि जाऊँ, यता अगाडि के छ बस्ने ठाउँ, अनि त्यहाँनिर बसेर मजाले इन्फर्मेसन दिन्छु काठमाडौँमा के कस्तो भयो भिजाको लागि, Nepal to China, China to कोरियासम्मको यात्राको के कस्तो भयो भनेर सबै इन्फर्मेसन दिन्छु हजुरहरूलाई। हट अगाडि त दामी ठाउँ रहेछ। ओए सासै फुल्यो यार यो उकालोमा चलाएको त। अनि यो छ नि यो कलर कलरको के टाँगेको, यो चाहिँ कस्तो दामी देखिने है। Finally top. आमा यहाँ यस्तो रहेछ त्यहाँ, यहाँभित्र चाहिँ घुम्ने ठाउँ होला, नेपाल प्रहरी बिट पुरै घुम्ने ठाउँ रहेछ। देख्ताले यता नै आउनु पर्ला यार। ल अब चाहिँ अलि मान्छे नभएको ठाउँतिर जाने हो कुरा कोसिस गरेको त। ए आमा ल काठमाडौँको गाउँ है त, क्या दामी हो है। मजाले राइड हानौँ न त यता आउँदै होइन। सही हो, दामी हो है ठाउँ त। ल एभ्रिवान यहाँ चाहिँ देख्न सक्नुहुन्छ। हो ठ्याक्कै माकुरी के यस्तो, आमा काठमाडौँ जस्तै नदेखिने यो ठाउँ त। आमा के हो खतरा ठाउँमा आइयो त्यहाँ। त्यता माथि पनि पुरै पहाडै पहाड छ। अनि यो बाटो चाहिँ हेरौँ के कस्तो हुन्छ। मैले चाहिँ जाँदाखेरिको भिडियो त्यति बनाएको छैन, आउने बेला पनि खतरनाक तरिकाको बनाउने छु होइन। आमा ल दामी यार, पुरै काठमाडौँ पनि पुरै गाउँ जस्तो देखिने कि, कता माथि लेकतिरको साइडमा हुन्छ नि बजारहरू के, त्यता साइडको जस्तो देखिने कि। यो डाँडा पाखाहरूमा घर भएको देखेर त जाजरकोटतिर हुन्छ नि, त्यता दैलेखतिर जाजरकोटतिरको बजारहरूमा चाहिँ यस्तै पहाड पहाडमा घर हुन्छ कि, सेम त्यस्तै तरिकाको देखिने कि होइन, काठमाडौँ जस्तो नि नमानिने क्या। आमामा ल त्यही अगाडि बढौँ है त। अब यहाँनिर चाहिँ रहेछ यो क्याफे होइन। आमा यहाँदेखि तलतिर मजाले भ्यू हेर्दै चिया खाने ठाउँ चाहिँ यो रहेछ। ल सब युट्युबरहरू यता हुँदै आउँछन् क्या, दामी ठाउँ यार। अब अलि अगाडि जाऊँ एकछिन अगाडि। अनि आमा यहाँ माथि पनि क्याफेहरू। ल दामी, ओए साइको हुने ठाउँ यार, यस्तो दामी ठाउँ रहेछ त्यता त ओए। आमा एभ्रिवान के यस्तो। ल अब चाहिँ धेरै टाढा नजाऊँ, यहाँदेखि चाहिँ ओह्रालो जस्तो छ। फाइनली एभ्रिवान आइसकेको छु म चाहिँ अहिले एकान्त ठाउँमा होइन, किनकि इन्फर्मेसन दिन चाहिँ यस्तो ठाउँमा सही हुन्छ नि त। अनि साइकल पनि यता राखेको छु, अनि कपडा सपडा खोलेर त्यहाँ राखेको छु। अनि गाइज त्यही हो, म चाहिँ आज घरबाट सुर्खेतदेखि कार्तिकको 3 गते निस्केर आज चाहिँ काठमाडौँ आइपुगेको 13 दिन भइसकेको छ। अनि 13 दिनमा चाहिँ गाइज मैले चाहिँ आज 9 दिनमा काठमाडौँ आइपुगेको थिएँ होइन, 9 दिनको बेलुका।
अनि पछि आज चाहिँ 4 दिन जति भयो क्या, 9 10 11 12 13, आज 4 दिन भयो। 4 दिनमा काठमाडौँमा गरेको काम चाहिँ गाइज लास्टै खतरा, यस्तो स्ट्रगल गरेर यस्तो मेहनत साथ काम गऱ्यौँ होइन निषेध दाइले र मैले चाहिँ काठमाडौँमा, तर गाइज पुरा हुन भने चाहिँ सकेन। परराष्ट्र मन्त्रालयबाट चाहिँ जे होस् हामीलाई चाहिने सिफारिस, जुन चाहिने सिफारिस कार्ड चाहिँ मैले बनाएँ होइन, सुर्खेतदेखि आशिष चाहिँ नेपालबाट China, China to Korea cycle यात्रा वर्ल्ड साइकल टुर गर्दैछन् र यो यो उद्देश्यले गर्दैछन् भनेर त्यहाँ पनि लेखिदिनु भयो। अनि त्यो लेखेपछि जे होस् 3 दिनमा चाहिँ त्यो पुरा कार्ड पुरा भयो। अनि हिजो चाहिँ हामी पुरा कार्ड भएपछि चाहिँ चाइना एम्बेसीमा गयौँ। पहिला म चाहिँ जाने चाइनादेखि कोरिया हो नि त, अनि त्यही भएर चाइना एम्बेसीमा गयौँ। चाइना एम्बेसीमा गएर इन्फर्मेसन बुझेको एभ्रिवान, चाइना एम्बेसीले के भन्यो भनेपछि नेपालबाट चाहिँ, नेपालको रुटबाट चाहिँ जुनै रुटबाट पनि भएर जाँदा पनि लासा तिब्बत भएर जानै पर्छ, त्यसको लागि चाहिँ छुट्टै पर्मिट चाहिन्छ लासा तिब्बतको लागि भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि अहिले चाहिँ नेपालमा चाइनामा मात्रै नभएर नेपालको मनाङ मुस्ताङमा यहीँ रसुवागढीमा धेरै भारी हिउँ परेको छ, चिसो छ, मान्छेहरू त्यो हिउँमा चिसो हिउँ परेर के नेपालमै कति पुलिसहरू सशस्त्रहरूले ऊ लिन जानुभएको छ के भन्छ राहत गर्न जानुभएको छ, बचाउन जानुभएको छ। अहिलेको अवस्था चाहिँ यो सिजनै भनेको पुरै विश्वभरकै लागि गाह्रो सिजन हो, किनकि यो साल चिसो हुन्छ, साइकल ठेलेर हिँड्नुपर्छ, त्यही माथि तिम्रो जोखिम खतरा हुन्छ, तिम्रो शरीरको हिउँमा सर्भाइभ गर्न सकिन्न, त्यही भएर लास्टै गाह्रो हुन्छ। हेर भनेको मान्छो भने 2-4 महिनापछि यो काम गर, अहिले चाहिँ तिम्रै शरीरमा हानि पर्ने कुरा हो, अनि तिमीलाई केही भयो भने चाहिँ हामी एमबिसीहरूले हेर्नुपर्छ, त्यही भएर एमबिसीले पनि तत्कालीन भिसा दिन्न यो सिजनमा भन्ने कुरा गर्नुभयो होइन चाइना एम्बेसीले। अनि गाइस त्यसपछि पुरै होप मऱ्यो मेरो, यस्तो जुन मैले सुर्खेतदेखि जुन इच्छा के भन्छ एउटा सपना बोकेर हिँडेको थिएँ, जुन उद्देश्य बोकेर हिँडेको थिएँ, त्यो उद्देश्यले अनुसार चाहिँ गाइस काम भएन, किनकि अहिलेको समय नै सिचुएसनै त्यो खालको भएर गाइस अहिले चाहिँ म यो Nepal to China, China to कोरियाको यात्रा चाहिँ गर्न गाइस बन्द भइसकेको छ। प्लिज कोही पनि नरिसाइदिनु होला, किनकि म चाहिँ नेपाल र चाइना मात्रै जान नपाए पनि गाइस यात्रा चाहिँ बन्द हुने छैन होइन। त्यही हो, अब चाहिँ नेक्स्ट यात्राको लागि पनि तयारी गर्दैछु। के कस्तो हुन्छ एभ्रिवान, इन्डियामै हुन्छ कि पुरा नेपाल गरौँ कि अनि पछि भनेर सोचिरहेको छु भने एकतालि हजुरहरूसँग पनि इन्फर्मेसन लिनु पर्ला। अब यो Nepal to China, China to कोरियासम्मको यात्रामा भिजा नपाइने भयो होइन, जान नपाइने भयो। अनि त्यसको लागि अब यहाँदेखि अहिले यो सिजनमा लासा तिब्बतसम्म जानलाई चाहिँ 1.5 लाख रुपियाँ खर्च गर्नुपर्छ भन्ने कुरा गर्नु भएन। अब मेरो अवस्था यस्तो छ कि न युट्युबबाट आउँछ, न फेसबुकबाट, न टिकटकबाट, केहीबाट अर्निङ हुँदैन कि एभ्रिवान, साँचो कुरा भन्नुपर्दा चाहिँ। त्यही भएर अहिले चाहिँ दानियलको अवस्था साह्रै नै गाह्रो छ। अनि त्यही भएर त्यो खालको पैसा पनि मैले चाइनामा देखाउन पनि सकेन। अनि त्यसको लागि पनि I'm so sorry भन्न चाहन्छु एभ्रिवान, प्लिज सबैजनाले माफ गरिदिनु होला होइन। अनि त्यो यात्राको लागि चाहिँ मैले पुरा गर्न सकिनँ, तर पनि गाइज त्यो यात्रा पुरा गर्न नसके पनि यात्रा चाहिँ कन्टिन्यू हुनेछ। अनि त्यही हो, सबैजनाले एकतालि कमेन्ट गरिदिनु होला कि एभ्रिवान, म चाहिँ अब पुरा नेपाल यात्रा गरौँ कि भारत यात्रा गरौँ कि अनि आउट कन्ट्री नै जाऊँ, यति कुरा भन्नु होइन। अनि पछि धेरैजनाले पनि भन्नुभएको छ आउट कन्ट्रीको लागि नै तयारी गर, किनकि तिमी चाहिँ गाउँतिरबाट आउट कन्ट्रीको लागि भनेर निस्किसकेछौ भन्ने कुरा पनि गर्नुभएको छ एभ्रिवान। अनि मैले सबैसँग सल्लाह पनि गरिरहेको छु, मेरो लेकबेसी सुर्खेततिरको स्पोन्सर दाईहरूसँग पनि, भेनाहरूसँग सबैसँग कुरा गरिरहेको छु। के कस्तो हुन्छ त्यो चाहिँ हामीले बुझ्दैछौँ, कोही पनि नरिसाइदिनु होला बरु। त्यो म पनि अहिले एकदमै डिमोटिभेट भएको छु, त्यो भन्दा बरु तपाईँहरूले राम्रो कमेन्ट छोडेर मोटिभेसन गर्नु होला भन्न चाहन्छु। अनि त्यही हो, अबको नेक्स्ट प्लानिङ पनि गाइज म अर्को भ्लगमा ल्याउने छु के कस्तो हुन्छ। अनि त्यही हो, सबैजनाले साथ दिनु होला, सपोर्ट गर्नु होला। अनि त्यही हो, Nepal to China, China to कोरियाको यात्रा चाहिँ सफल पार्न सकेन, किनकि अहिलेको समय परिस्थिति अवस्था नै गाह्रो रहेछ। त्यही माथि नेपालीहरूलाई भिजा एकदम टाइट रहेछ योपालि, किनकि नेपालमा चाहिँ माहौल यस्तो भएको छ नि त, केही महिना अगाडि यस्तो आन्दोलन भएको थियो होइन नेपालमा, त्यही भएर नेपालीहरूलाई पनि पुरै टाइट भएर रहेछ भिजाको लागि पनि। त्यही पनि कोसिस जारी हुनेछ एभ्रिवान। अब केही 2-4 महिना चाहिँ अन्य देशमा घुम्दै गरौँ, यात्रा गर्दै गरौँ। अनि मेरो पासपोर्ट पनि नयाँ हो नि त, त्यही भएर 2-4वटा देश घुमेको ट्राभल हो यो भनेर प्रुफ खालको होइन, अरू देशको छाप लगाउनु पर्छ गरे, त्यसपछि बल्ल अलिक सजिलो, धेरै त्योभन्दा अनि धेरै सजिलो हुन्छ गरे होइन बाहिर यात्रा गर्न जानलाई। लास्टमा चाहिँ के भन्न चाहन्छु भनेपछि जुन यात्रा मेरो सक्सेस भएन त्यसमा पनि केही छैन, एक दिन जसरी भए पनि सक्सेस गरेर देखाउने नै छु। अनि त्यसको त्यो भयो भन्दैमा यात्रा चाहिँ रोकिने छैन होइन। अब चाहिँ जे भए पनि हाम्रो नेपाललाई मैले प्रमोट गर्ने हिँडेको, नेपाललाई विश्व सामु चिनाउँदै हिँडेको, प्लिज भिजिट the Nepal भनेर यो अभियानमा हिँडेको नि त म होइन। अनि यो यात्रा चाहिँ मैले अब आउट कन्ट्रीतिर गएर भए पनि अब यो यात्रा मैले नेपाललाई जसरी भए पनि चिनाउने तरिकाले यात्रा गर्नेछु होइन। अनि त्यही हो, सबैले कमेन्ट पनि गरिदिनु होला कस्तो खालको कुन देश जाँदा ठिक हुन्छ अब चाहिँ भनेर। अनि त्यही अनुसार प्रोसेस गर्नेछु। अनि त्यही हो, सबैजनाले हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। अनि यात्रा चाहिँ कन्टिन्यू नै हुनेछ। अनि जे होस् होप चाहिँ हारेको छैन, हार मानेको छैन होइन। त्यसको लागि सबैजनाले जोस पनि देखाइदिनु होला, सबैजनाले राम्रो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो, जे इन्फर्मेसन दिनु थियो हजुरहरूलाई मैले चाहिँ दिइसकेको छु। त्यही हो, सबैजनाले सपोर्ट गर्नु होला। अनि त्यही हो, एकदम शान्त भन्ने ठाउँ आएको त धेरै होर हल्ला रहेछ, यहाँ पनि बाइकहरू एकदम हिँड्ने रहेछ। अनि त्यही हो, अब चाहिँ निस्क्यौँ यहाँबाट पनि बिस्तारै, अब बिस्तारै अगाडि बढौँला है त। जे होस्, अब यत्रो यात्रा ट्राभल गर्ने भनेर चाहिँ अब गाउँतिरबाट पनि धेरै मान्छेहरूले सपोर्ट गर्नुभएको थियो, स्पोन्सरहरू पनि धेरै नै थियो योपालि। जे होस्, धेरैजनाले आमामा मान्छेहरूले 10,000सम्म पनि, ए व्यक्तिले 10,000 पनि त्यसरी स्पोन्सर गर्नुभएको थियो होइन। अनि ठिकै छ, त्यो स्पोन्सर पनि अब काम लगाउने छु होइन। जे होस्, मान्छेहरूले सोचेको जस्तै काम गर्नेछु। अबको ट्राभल चाहिँ श्रीलङ्कातिर हुन्छ कि बङ्गलादेशतिर हुन्छ कि अब इन्डियातिरै हुन्छ, त्यो तरिकाले ट्राभल गर्दैछु होइन। अब यता माथितिर चाइनाको प्रोसेस चाहिँ यो समयमा चाहिँ गाह्रो भयो। अनि त्यही भएर चाहिँ अब हेर्दैछु होइन। हजुरहरूले पनि कमेन्ट गर्नु होला कुन कन्ट्रीतिर जाँदा ठिक हुन्छ भनेर। यो ठाउँको नाम के हो र अङ्कल?
यहाँ ज्याकटोलै भन्छ।
ज्याकटोली?
ज्याकटोल।
ज्याकटोल?
ज्याकटोल।
ए खतरा ल, ज्याकटोल भन्ने ठाउँ। एभ्रिवान, अहिले चाहिँ म चाहिँ फर्किँदैछु होइन तलतिर सूर्यविनायतिर हाम्रो दाईको रुममा। अनि हाम्रो म चाहिँ अस्ति निसे दाईको रुममा बसेँ 3 दिन, दुई रात 3 दिन निसे दाईको रुममा बसेँ। अनि त्यसपछि हिजो बेलुकी चाहिँ यहाँ दाईको रुममा आएर बसेको थिएँ। अनि उहाँ दाईलाई पनि एकतालि परिचय गराऊँ हजुरहरूसँग। अनि मलाई चाहिँ टिकटकमा फ्रेन्ड भएर मलाई म्यासेज गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो, भाइ म एक्लै बस्छु, मेरो रुममा आउन चाहन्छु भने आउनु न भने कमेन्ट गर्नुभएको थियो मेरो दाइले, उहाँ दाइले चाहिँ। अनि त्यही भएर उहाँ दाइकोमा आएर बसेँ। अनि त्यही अब चाहिँ निस्क्यौँ यहाँबाट बिस्तारै अगाडि। ल दामी। अनि यही रहेछ चाहिँ मेन यो युट्युबरहरू चाहिँ प्रायः यतै आउनुहुन्छ किनकि दामी सिन देखिन्छ नि त यहाँबाट। अनि टक्कै यस्तो ठाउँमा कफी खायो, हुक्का खायो, अनि तलतिरको सिनहरू दामी दामी क्याप्चर गऱ्यो, हेऱ्यो, भिडियो गरायो होइन। आमा ल दामी। बल्ल 2 दिनपछि आज घाम लागेको छ। अनि यता माथि पनि दामी खतरा खतरा ठाउँ छ कि घुम्नको लागि। अब के गर्नु, अब त्यस्तो पैसा वाला मान्छे परिन म फेरि। ल यो ठाउँलाई चाहिँ ज्याकटोल भन्ने रहेछ। मलाई त यतिखेरसम्म थाहा नै थिएन नि। आमा कस्तो हो के बाटो टर्निङहरू क्या बवाल तरिकाको छ है। ल अब चाहिँ कुदम अगाडि। आमा दामी अर्कै खाले ठाउँ के। ओट टर्निङ हेर्न टर्निङ। राजकुमारहरूले पनि यतै भ्लग बोलाउन आए जस्तो मान्थ्यो कि। राजकुमारको पनि यहीँ कपनमै छ गरे होइन, साइकल पसल घरहरू। अनि बेसी एकतालि त्यहाँ पनि टाइम मिलाएर जानु पर्ला राजकुमारको पसलमा पनि। सही होला, दामी ठाउँ यार। ओइमा पुरै लेक साइड यार काठमाडौँमा पनि। घरहरूको छत हेर्नु पुरै बाइक राखेका छन् कि यहाँ चाहिँ। अघि आउँदा देखेको थिएँ। हो यस्तो दामी ठाउँ यार काठमाडौँमा पनि। आम्मामा ल खुसी लाग्यो यार। ल गाइज ल सही हो, के साह्रो हुन्छ कार हो। ल अब चाहिँ कुद्दिम अगाडि। ओट अनि यहाँ पनि यस्तो दामी घुम्ने ठाउँ रहेछ। ल यहाँ माथि पनि घुम्ने ठाउँ रहेछ, तर पैसा लाग्छ कि लाग्दैन। कता राष्ट्रिय शहीद तथा बिजामती पार्क, बिजामती पार्क भन्ने रहेछ यो ठाउँलाई। अब यहाँबाट चाहिँ यता लागौँ। हिलो उछटिन्छ कि फेरि शरीरभरि। सही हो ल दामी। अब साइकल अलि
सिडीमा चलाउने जस्तो अलि महँगो भइदिएको त हुन्थ्यो। ल ल हेर्नु नि, यो प्यालो प्यालो लास्टै बवाल मानिने क्या होइन। सही हो। ल साइकल पनि ख्यार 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 गर्ने भएको कि के भएको। आम्मो, सल्लाहको बुढा ठ्याक्कै हाम्रो गाउँमा जस्तै मानिने। आए बाबु बाटो छोड। बाँदरहरू पत्याउन त, ल पत्याउँदैन त बाँदरहरू, दामी। ल अब बिस्तारै बढौँ। बाँदरहरू कस्तो नपत्याउने खालको क्या यहाँ। कस्तो कस्तो भाषा बोल्छन् है काठमाडौँमा त, नेवार, तामाङ, शेर्पा, बाफ्रे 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 बाफ्रे। ल यो हो नि त शैली। ल क्या दामी देखिने है। म काठमाडौँको सबै तरिकाको मान्छे भेटिने है काठमाडौँमा त होइन, राम्रो नराम्रो सब तरिकाको मान्छे भेटिने के। तर यहाँ कसैले कसैको मतलब छैन के, सबै आफ्नो तालमा सही हो नि त होइन। ल अब के गल्ती मेरो त्यसमा होइन, के भन्नु। आमा हिलो बाटोमा त आइयो त फेरि त्यही हिलो बाटोमा। ए लोटौला नानीहरू। ल ल यहाँबाट चाहिँ आम्मा यस्तो र यस रमाइलो रहेछ ठाउँ त है। यो ठाउँ चाहिँ के भन्थ्यो अघि फेरि बिर्सेँ यो गाउँको नाम त। ल राइड गर्न आउन चाहिँ जे होस् मजा रमाइलो। कुकुर होइन कुकुर, यो कुल खाने कुकुर हो यो। ल ल चे चे कस्तो पालेको जस्तो पनि छैन यार, त्यो त महँगो कुकुर हो त, 20-30 हजार पर्ने कि। ए बाटो पानी नपरे कुदाउनु हुन्थ्यो, पानी परे पुरै हिलो पुरै उछट्याउँछ क्या, त्यही भएर मैले कुदा छैन। दामी ठाउँ। ल पुरै पुरै देखिने कि यहाँबाट चाहिँ। ओए हिलो त खतरा उछटिएको त। आम्मा ल सूर्य विनय। ल एभ्रिवान अहिलेको टाइम चाहिँ 2:24, 2:30 भनौँ न, 2:30 भएर रहेछ। आमा दामी देखिने। दाइले पनि भन्नुभएको थियो म 1 बजीतिर छुट्टी आउँछु भाइ अनि जाम्ला भन्नुभएको थियो। अनि दाइ पनि हल्का म चाहिँ अब इन्फर्मेसन दिनु थियो नि त, आज त्यस्तो भ्लग बनाउने उ थिएन, अनि केही छैन सरी भन्न चाहन्छु हाम्रो दाइलाई। अब चाहिँ जाऊँ यहाँबाट ओह्रालो बिस्तारै। ल अब चाहिँ लागौँ है त बिस्तारै।